अर्थ सरोकारका साथमा
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
Be in demand. Be ACCA.
Website र सेटेलाइट मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरूबाट हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई धेरै धेरै स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, कार्यक्रम अर्थ सरोकारमा हामी विशेषतः आर्थिक मुद्दाहरूमा केन्द्रित हुने गर्छौँ र कोही अतिथिसँग कोही एक आर्थिक विषयमा हामी खास विषय र संवाद गर्ने प्रयास गरिरहेका हुन्छौँ। आजको श्रृङ्खलामा हामी विशेष गरी धेरै नेपालीहरूको एउटा सपनाको गन्तव्य बन्ने गरेको जापानका बारेमा कुराकानी गर्छौँ। अर्थतन्त्रका हिसाबले पनि जापानको उदाहरण धेरै ठाउँमा दिइने गरिन्छ र त्यहाँ पुगेका नेपालीहरूको अनुभव, यहाँका नेपालीहरूले त्यहाँका नेपालीसँग वा काम गर्न गएकाहरूसँग गर्ने आर्थिक अपेक्षा, त्यसको दूरी लगायतका विविध विषयमा चर्चा परिचर्चा गर्छौँ। आजको श्रृङ्खलामा हामीसँग जापानमा रहेर विगत केही समयदेखि त्यहाँ अध्यापन कार्य पनि गराइरहनु भएका र विगत लामो समयदेखि नेपालमा पनि अध्यापन कार्य गरेर त्यहाँ जानुभएका र अहिले नेपाल फर्कनुभएका एकजना शिक्षकसँग कुराकानी गर्छौँ। भुवनजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद सुरजजी।
सुरुमा नै अघि नै मैले पृष्ठभूमिमा भने जुन जापान जाने नेपालीहरू र नेपालमा रहेका नेपालीहरूले तिनीहरूबाट गर्ने अपेक्षाको दूरी चाहिँ अलि बढी भएको हो वा अलि त्यो डेभिएसन छ त्यसमा भन्ने खालका चर्चा परिचर्चा चलिरहन्छन्। खास स्थिति के छ जापानमा?
धन्यवाद सुरजजी, सर्वप्रथम यो कार्यक्रममा बोलाएर आफ्ना केही कुराहरू राख्न दिनुभएकोमा। अब विशेषतः अहिले पछिल्लो समय नेपालबाट जाने विद्यार्थीहरूको सङ्ख्या अथवा कामदारको रूपमा जानेको सङ्ख्या बढ्दै गएको छ। लगभग 70-80 हजारको हाराहारीमा नेपालीहरूको बसोबास रहेको छ जापानमा। अब त्यो मध्ये अहिले पछिल्लो समय अब नेपालबाट जाँदाखेरि जुन रकमहरू खर्च गरिएको हुन्छ, त्यो खर्च गरिए अनुपातमा भन्दा पनि बढी कमाइ त हुन्छ, त्यसको आधारमा खर्च पनि त्यही अनुसार हुने भएकोले अलिकति नेपाल भित्रिने पैसाहरूमा कमी हुने होइन, त्यो चाहिँ अवश्य पछिल्लो समय देखिएको अवस्था छ।
जस्तो विद्यार्थी, इभन विद्यार्थी कालमा पनि विद्यार्थीहरूले पार्ट टाइम जब गरेर पनि गएको पैसा केही महिनाभित्रै उठाउँछन् र नेपालमा मोटो रकम पठाउँछन् भन्ने खालको जुन खालको अपेक्षा छ, स्थिति त्यस्तो हो वा केही फरक छ?
अलिकति यहाँ सोचेभन्दा फरक छ। अब विद्यार्थी भिजामा गएको एउटा विद्यार्थीले हप्ताको 28 घन्टा काम गर्न लिगल्ली पाउँछ उसले, र हप्तामा 28 घन्टा काम गर्ने भनेको उसको त्यहाँको जीवनस्तर चलाउनको लागि मात्रै पुग्छ त्यसले, र त्यो पैसाले उसले कमाएर नेपाल पठाउँछ अथवा नेपालमा उसले जाँदाखेरि खर्चेको चाहिँ खर्चहरू उठाउन सक्छ भन्ने कुरा चाहिँ अपेक्षा गर्न सकिँदैन। तर त्यहाँ अलिकति खुकुलो के छ भने एउटा कम्पनीमा 28 घन्टा उसले लिगल्ली काम गरेर अर्को कम्पनीमा पनि अब त्यसलाई इलिगल्लै नै मानेको त छैन, सबैले गर्छन्, त्यो जापान सरकारलाई पनि थाहा छ, तर त्यो हुँदाहुँदै त्यो टाइट नगरेको भएर सबैलाई सरल भएको छ अहिलेसम्म। त्यो अर्को ठाउँमा काम गरेको पैसा चाहिँ थोरै बचाएर उनीहरूले पठाउने गरेका छन्। त्यो
भनेको त्यही थोरै पैसा नेपालमा पठाउँदाखेरि चाहिँ अलि धेरै जस्तो देखिएको हो।
अब त्यहाँ लगभग 28 घन्टा काम गर्दाखेरि नेपाली हिसाब गर्ने हो भने 1.5 लाखसम्म पैसा कमाइ हुन्छ। 1.5 लाख भनेको त्यहाँ बसोबास गर्न उनीहरूलाई सरल हुन्छ, त्यतिले पुग्छ। र बाँकी अर्को ठाउँमा काम गरेको लगभग 1.5 लाख जस्तो चाहिँ सेभ गरेर उनीहरूले पठाउन सक्ने अवस्था रहन्छ। हो, त्यही पैसा चाहिँ उनीहरूले पठाउने हो स्टुडेन्ट कालमा।
जस्तो समग्रमा चाहिँ त्यहाँको यहाँ सोचे जस्तो सजिलो स्थिति चाहिँ होइन।
अब धेरै गाह्रो छ त्यहाँ होइन। अब एउटा विद्यार्थी जीवनमा सुरुमा जाँदाखेरि म आफै पनि विद्यार्थी भिजामा गएको हुनाले दिउँसो चाहिँ विद्यालय जानुपर्ने, पढ्नै पर्ने। अब त्यहाँ चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण चाहिँ त्यहाँ एटेन्डेन्स नै हुने भएकोले हरेक दिन चाहिँ त्यहाँ स्कुल जानै पर्छ, पढ्नै पर्यो, नत्र त्यहाँ भिजाको समस्या हुन्छ भोलि। अनि बाँकी रहेको समय काम गर्नु पर्यो, बाँकी रहेको समय भनेको रातिको समय हो। रातिको समय चाहिँ काम गर्न जानुपर्ने, रातभरि काम गर्ने, दिनभरि पढ्ने हुँदाखेरि सोचेभन्दा धेरै फरक छ त्यहाँको वातावरण होइन, अनि कामको नेचर पनि धेरै फरक छ। हामीसँग एक त राति काम गरेको अनुभव पनि छैन, अनि त्यो कम्पनीहरूमा कसरी काम गर्नुपर्छ भन्ने अनुभव पनि नभएको हुनाले त्यो सोचेभन्दा धेरै गाह्रो छ त्यहाँको लाइफ स्टाइल चाहिँ।
जस्तो हामीले यो बहस गर्दै गर्दाखेरि चाहिँ टेलिभिजन हेरिरहनुभएका कोही दर्शक जापान जाने अपेक्षामा हुनुहुन्छ वा जापान जाने प्लानिङमा हुनुहुन्छ भनेर चाहिँ मोटामोटी रूपमा त्यहाँको जीवनस्तर वा त्यहाँको बसाइ लगायतका विषयमा बुदागत रूपमा बुझ्नुपर्ने वा बुझ्नै पर्ने कुराहरू चाहिँ के के छन्?
जापान जान चाहनुहुन्छ भने एक नम्बर चाहिँ त्यहाँको भाषा नै हो। भाषामा चाहिँ अलिकति पोख्त भएर जाँदाखेरि भोलि त्यहाँ गइसकेपछि आफैले काम खोजेर गर्न सक्ने इन्भाइरोमेन्ट पनि रहन्छ। दुई नम्बरमा भनेको जापानको सामान्य कल्चर चाहिँ सिकियो भने कम्तीमा पनि जापानिजहरूसँग बोल्दाखेरि कसरी बोल्ने के गर्ने भन्ने त्यो सिकियो भने एकदमै राम्रो हुन्छ। अर्को कुरा चाहिँ अब जापान जानु अगाडि जापानमा गरिने कामको नेचर चाहिँ थाहा पाउन एकदमै जरुरी छ। त्यो थाहा नहुँदाखेरि चाहिँ कतिपय नेपालीहरू जाने अनि आफूले चाहिँ अब काम गर्ने भनेर काम गर्न सुरु गर्छन् र अपेक्षा अनुसारको काम नभएपछि अलिकति आफूलाई अप्ठ्यारो हुने, शारीरिक रूपमा पनि बिरामी पर्ने त्यस्तो खालको कुराहरू पनि हुने भएकोले त्यो कुराहरू पनि बुझ्न एकदमै जरुरी छ। त्यहाँको कामको नेचर चाहिँ बुझ्न जरुरी छ। त्योदेखि बाहेक त अब त्यहाँ गइसकेपछि त्यहाँको अन्य सिस्टमहरू जस्तै यातायातकै कुराहरूमा ट्रेनमा कसरी चढ्ने सामान्य कुराहरू पनि हामीले बुझ्न चाहिँ जरुरी छ।
जस्तो कामको नेचर भनेर खास तपाईँले के कुरालाई इङ्गित गर्न खोज्नु भयो?
सामान्य कम्पनीमा काम गर्दाखेरि जस्तै 8 घन्टाको ड्युटी छ भने त्यो 8 घन्टाभरि उसले उभिएर काम गरिराख्नुपर्ने हुन्छ र उसको त्यो कामको नेचर भनेको जे काम हो त्यो गरेको गरे होइन, लगातार निरन्तर रूपमा चाहिँ त्यो उसले कामको अवधिभरि गर्नुपर्ने खालका चाहिँ सामान्य कम्पनीहरूमा काम गर्दाखेरि त्यस्तो खालको हुन्छ होइन। त्यस्ता कुराहरू चाहिँ अब विशेषतः अब जापान सम्बन्धी काम गर्ने कन्सल्टेन्सीहरूलाई त त्यो बढी कुराहरू थाहा हुन्छ होइन। उहाँहरूले त्यसरी खुलेर सबै कुराहरू बताइदिनु भयो भने जाने मान्छेहरूलाई चाहिँ एकदमै सरल हुन्छ त्यहाँ गइसकेपछि।
तर जस्तो हामीले कन्सल्टेन्सीकै कुराकानी गर्दाखेरि चाहिँ पछिल्लो समय जनमानसबाट के गुनासो आउँछ भने कन्सल्टेन्सीहरूले सही कुरा बताइदिएनन् वा चाहिँ ठिक कुरा बताइदिएनन् वा बताउनु पर्ने बताइदिएनन् वा नबताउनु पर्ने कुरा चाहिँ बताइदिए भन्ने खालका कुराहरूले पनि समस्या पारिरहेको छ। तपाईँले त्यो केही भोगाइ भोग्नुभयो वा के छ?
त्यो चाहिँ बुझेको हो पछिल्लो समय होइन। त्यहाँ गएका केही साथीहरूसँग चाहिँ अब ल न भनेर सम्पर्कमा आउने साथीहरूसँग कुरा गर्दाखेरि कन्सल्टेन्सीले यसो भनेको थियो तर यहाँ त यसो भयो भन्ने खालका गुनासाहरू चाहिँ सुनिन्छन् जापानमा रहँदा। तर त्यो चाहिँ उहाँहरूले अब आफ्नो पक्षमा एक ठिक पनि होला होइन, धेरै विद्यार्थीहरू पठाउने उहाँहरूको पनि उद्देश्य होला। तर सही कुरा भन्यो भने पनि एउटा नेपाली कुनै पनि अवस्थामा बाहिर जान्छ, त्यो पनि जापान जस्तो ठाउँमा अलिकति अपर्च्युनिटी पाइन्छ भन्ने हिसाबले सत्य कुरा भने पनि जति नै अप्ठ्यारो छ भने पनि जान चाहिँ जान्छन् र त्यो कुरा चाहिँ अलिकति महसुस गरेर सही कुराहरू भनिदिएदेखि अझै राम्रो हुन्थ्यो भन्ने मात्रै कुरा हो।
जस्तो पछिल्लो समय जापान वा कुनै पनि देशमा चाहिँ यो समस्याकै रूपमा वा चाहिँ गलत प्रवृत्तिका रूपमा पनि लिने गरिन्छ। विदेशमा गएर एकदम त्यहाँ मजदुरी गरेरै भए पनि वा अरू केही काम गरेर पनि नेपालीहरू चाहिँ अलिक बढी राजनीति गर्न थाले, त्यहाँ पनि गुट उपगुट बनाउन थाले भन्ने खालका आरोप प्रत्यारोपहरू लागिरहेछन्। यो बिचमा तपाईँ पनि कुनै पार्टी भलै पछिल्लो समय तपाईँले छोडिदिनु भयो, कुनै पार्टी निकट चाहिँ सङ्गठनहरूमा पनि लागिरहनु भएको थियो। खास चाहिँ समस्या हो वा चेतना हो वा कसरी लिनु भएको छ यो कुरालाई?
एउटा चाहिँ यो सकारात्मक पक्षको रूपमा बुझ्छु म आफै पनि सङ्गठनमा लागेर काम गरेको भएर वास्तवमा विदेशमा बस्ने नेपालीहरूसँग नेपालप्रतिको माया चाहिँ छ, तर माया हुँदाहुँदै कुन माध्यमबाट कसरी चाहिँ नेपाललाई के गर्ने भन्ने अर्को खालको चिन्ता पनि छ र त्यो चिन्ता मेटाउनको लागि चाहिँ अब कुनै सङ्गठन मार्फत अथवा कुनै संस्था मार्फत हामी नेपालमा केही गर्न सक्छौँ कि भन्ने एउटा सकारात्मक उद्देश्यका साथ सङ्गठनमा लाग्ने मान्छेहरू नेपालीहरू धेरै हुनुहुन्छ होइन। सम्भवतः अब अरू देशको हेर्ने हो भने सायदै त्यस्तो नहोला, तर नेपालीहरूको चाहिँ अलिक बढी सङ्गठनहरू संस्थाहरू हरेक व्यक्तिहरू कुनै कुनै सङ्गठनमा संस्थामा आबद्ध हुनुहुन्छ त्यहाँ। त्यो चाहिँ सकारात्मक कुराकै लागि हो। अब कहिलेकाहीँ सकारात्मक कुराको लागि गर्दा गर्दै पनि त्यो उद्देश्य प्राप्ति त हुँदैन भने जस्तै त्यसले केही विकृतिहरू पनि पछिल्लो समयमा ल्याएको छ। संस्थामा अब विभिन्न कार्यक्रमहरू गर्ने, त्यसको चाहिँ हामी यो उद्देश्यको लागि कार्यक्रम गर्ने, सहयोग गर्नुहोस् भन्ने सहयोग पनि धेरै उठ्ने, अनि त्यस पछाडि चाहिँ हिसाब किताब नदेखाउने कुराहरू, गुनासाहरू पनि नआएका होइनन्। हो, त्यस्तो खालको चाहिँ समस्या अलिकति बढेको छ। तर सङ्गठनहरू चाहिँ एकदमै राम्रो उद्देश्य, देशमा केही गर्नुपर्छ भन्ने उद्देश्यले नै खोलेका हुन्। त्यसको लागि चाहिँ नेपाल सरकारले अलिकति बढी बाहिरका विदेशी सङ्गठनहरूसँग अलिकति बढी चाहिँ खुल्ला बनाइदिने हो भने र अलिकति जस्तै एउटा उदाहरण के छ भने मैले चाहिँ हामी एउटा संस्था छ, त्यो संस्था मार्फत हामीले केही पैसाहरू कलेक्सन गऱ्यौँ र बाढी पीडितलाई हामीले जिल्लामा सिधै पठायौँ। पछि एकजना पत्रकारले मलाई चाहिँ क्वेसन गर्नुभयो, तपाईँले नेपाल सरकारसँग सहकार्य नगरिकन कसरी तपाईँले सिधै पैसा पठाउनु भयो भनेर सोध्नुभयो। अब हाम्रो त्यत्रो ठुलो रकम पनि थिएन, त्यत्रो सोध्नुपर्ने आवश्यक पनि थिएन। सरकारसँग हामीले काम गरेको भए त्यो पैसा चाहिँ पीडित समक्ष पुग्थ्यो कि पुग्दैन थियो भन्ने पनि हामीलाई ग्यारेन्टी थिएन, होइन। हो, त्यो कुरामा चाहिँ सरकारले अलिकति ध्यान दिने हो भने वास्तवमा ठुलो रकम सहयोगको लागि आउन सक्छ जापानबाट। त्यो चाहिँ छ।
जस्तो अहिले नै पनि यता कता के भन्ने गर्छन् वा भने यो जापानमा पनि यो भयो, अरू देशमा पनि नेपालीहरूले चाहिँ विदेशमा नेपालीलाई नै ठग्छन्, वा त्यो राहतका नाममा होस् वा अरू केही नाममा होस् वा चाहिँ केही पीडा पर्दा असहयोग गर्ने कुराहरूमा होस्, यो कुरा चाहिँ कतिसम्मको सत्य असत्य के हो?
अब यो चाहिँ अब ठ्याक्कै यसरी ठग्छन्, यति ठग्छन् भनेर भन्ने अब प्रमाणहरू त हामीसँग त्यति धेरैहरू छैन, होइन, प्रमाण। तर के हुन्छ भने अब यहाँबाट गइसकेपछि एकजना व्यक्तिलाई चाहिँ अब कामको आवश्यकता पर्छ, उसले चाहिँ सम्बन्धित अब कसैसँग चाहिँ व्यक्तिगत रूपमा सम्पर्क राख्छ, काम लगाइदिन्छ। काम लगाइदिए बापत उसले अब थोरै सर्भिस चार्जहरू लिन्छन् अनि पछि गएर अब त्यसलाई चाहिँ होइन मलाई काम लगाउँदा यति पैसा खायो भन्ने कुराहरू एउटा गुनासाहरू हुन्छन्, होइन। अर्को गुनासाहरू भनेको चाहिँ अब त्यहाँ विभिन्न व्यवसाय गर्नेहरूबाट एक वर्षको भिजा लिएको हुन्छ, फेरि अर्को वर्ष चाहिँ अब उसले रिन्यू गर्नुपर्ने हुन्छ भिजा। त्यो भिजा रिन्यू गर्दाखेरि चाहिँ अब सर्टेन उनीहरूले अब आफ्नो कम्पनी पनि चलाउनु पर्यो, सर्टेन सर्भिस चार्जको रूपमा लिएको हुन्छ, होइन। अब त्यसलाई पनि एउटा गुनासाको रूपमा पछिल्लो समय चाहिँ अब वास्तवमा त्यो जापानको कानुन त हेर्ने भने म जापानिज कम्पनीमा काम गर्छु, मैले हरेक वर्ष मेरो भिजा रिन्यू गर्दाखेरि मैले पैसा तिर्नु पर्दैन, होइन भने नेपाली कम्पनीमा नेपालीले भिजा रिन्यू गर्दा किन तिर्नुपर्छ, त्यो चाहिँ कानुन त होइन भन्ने खालका ती गुनासाहरू छन्, होइन। तर बाहिर अब यो व्यक्तिले यसरी यति पैसा ठग्यो भन्ने त्यस्ता न्युजहरू त्यति धेरै चाहिँ छैनन्, होइन। गुनासाहरू चाहिँ धेरै छन् के, त्यो प्रमाणित नभएका।
जस्तो तपाईँकै कुराकानी गर्दाखेरि पनि तपाईँ यहाँबाट विद्यार्थी भिजामा जानुभयो, पछि तपाईँले अध्यापन क्षेत्रमा लाग्नुभयो, त्यहाँबाट केही समय वा कुनै समय तपाईँले बेस्ट टिचर अवार्ड पनि प्राप्त गर्नुभयो। समग्रमा हेर्दाखेरि चाहिँ तपाईँले कसरी मतलब टिचिङ लाइनमै काम पाउनु जापानमा भनेको यो फेरि अर्को बिग डिल मान्छ नि, खास त्यो बिग डिल नै होइन वा तपाईँले पाउनुभयो वा के हो यो समग्र कुरा चाहिँ?
होइन, यो चाहिँ यो आफ्नो एउटा व्यक्तिगत उद्देश्य पनि हुँदो रहेछ, होइन। म चाहिँ नेपालमा पनि विद्यालय सञ्चालकको रूपमा काम गरेको अथवा धेरै वर्ष यहाँ इङ्ग्लिस पढाएको भएर म जाने बित्तिकै मेरो एउटा चाहिँ उद्देश्य होइन टिचिङ लाइनमा छिर्न पाए हुन्थ्यो भन्ने थियो। म त्यो विद्यार्थी कालमा पनि हरेक दिन जस्तो नेटबाट चाहिँ एप्लाई गरिरहेको हुन्थेँ, होइन। कतिपल्ट इन्टरभ्यूहरू फेस गरेँ अनि अन्तिममा चाहिँ अब यो अहिले गरिरहेको ठाउँमा सेइहाई इन्टरनेसनल एकाडेमीमा चाहिँ इन्टरभ्यूमा बोलायो। त्यसपछि हामी धेरैजना थियौँ अनि त्यहाँबाट सेलेक्ट भएर राख्यो। अब त्यो एउटा कुरो चाहिँ वास्तवमा नन नेटिभ स्पिकर अथवा यो तिन चारवटा अमेरिका, अस्ट्रेलिया, न्युजिल्यान्ड, होइन, यो इङ्ग्लिस बोल्ने ब्रिटिस होइन बेलायत, यिनीहरू देशहरूभन्दा बाहेकको मान्छेहरू प्रायः इङ्ग्लिस पढाउन पाउँदैन। त्यहाँको भ्याकेन्सीमै नेटिभ स्पिकर भनेर लेखेको हुन्छ। त्यसमा फाइट गरेर जाँदाखेरि चाहिँ चुनौती छ, होइन। तर त्यहाँ छिरिसके पछाडि चाहिँ मलाई धेरै सजिलो भयो, किनभने हामी अलिकति फरक ढङ्गबाट काम चाहिँ गर्छौँ, हामी मेहनती छौँ, नेपालीहरू मेहनती छन् भन्ने कुरा चाहिँ अरू देशका नेपालीहरूले पनि देखाएर आएको अवस्था भएकोले म छिरिसकेपछि यो अपर्च्युनिटीलाई चाहिँ मैले राम्रोसँग चाहिँ काम गर्नुपर्छ भन्ने देखाएर राम्रो काम गरेर मलाई बेस्ट टिचर अवार्ड दियो। यो 2013-14 सेसनको चाहिँ बेस्ट टिचर अवार्ड दिएको थियो त्यति बेला। र पछिल्लो समय एक दुईजना नेपालीहरू पनि छिर्नु भएको छ। अहिले चाहिँ जापानमा वास्तवमा इङ्ग्लिसको स्कोप यति राम्रो छ कि अब जापानले हरेक क्षेत्रमा विकास गरिसक्यो।
अब गर्न के मात्रै बाँकी छ भने उसको प्रोडक्टलाई विश्वभरि चाहिँ छर्न आवश्यक छ उसले, र विश्वलाई चाहिँ उसको प्रोडक्ट देखाउन आवश्यक छ। त्यसको लागि के चाहियो भन्दा उसलाई भाषा चाहियो। भाषा भनेको इङ्ग्लिस, अनि त्यो इङ्ग्लिसलाई चाहिँ अहिले लगभग प्री स्कुलदेखि नै कम्पलसरी सब्जेक्टको रूपमा चाहिँ उनीहरूले विकास गर्दैछ। त्यो भएर इङ्ग्लिस टिचिङको लागि चाहिँ एउटा ठुलो भ्याकेन्सी छ, अझै पनि आवश्यक छ त्यहाँ जनशक्तिको।
समग्रमा हामी अर्थ सरोकारमा भएको हुनाले पनि जापानको अर्थतन्त्र र नेपालको अर्थतन्त्र बिच कम्पेरिजन गर्ने ठाउँ त नहोला, त्यो डेभिएसन एकदम ठुलो होला। तर तपाईँ जापान लामो समय बसेर अहिले भर्खर स्टुडियोमा आइपुग्दाखेरि हामी हिलामे बाटो हुँदै ट्याक्सीमा आयौँ। यो बिचको समस्या देख्दाखेरि चाहिँ कहिलेकाहीँ हामी नेपालीहरू वा हाम्रो देश चाहिँ साह्रै पछाडि छ जस्तो लाग्दैन, कसरी हेर्नु भएको छ यो कुरालाई?
त्यही त, अब यो वास्तवमा नेपाल र जापान बिच अब यो कम्पेरिजन गर्ने त ठाउँै देखिँदैन होइन। अब नेपाल कहिले जापान जस्तो हुन्छ होला भनेर कल्पनासम्म गर्न नसक्ने अवस्था छ अहिलेको हेर्दाखेरि यो। तर विकास गर्ने ठाउँहरू चाहिँ छ। अब त्यहाँ चाहिँ एकदमै व्यवस्थित गरेको छ होइन। अब जस्तै करको कुराहरूमा एउटा नागरिकले आफू स्वयं जिम्मेवार भएर उसले तिर्नुपर्ने कर तिरिरहेको हुन्छ। सरकारले उसले कर तिरे बापत सरकारले गर्नुपर्ने उसको दायित्व गरिरहेको हुन्छ होइन। जस्तै उसले चाहिँ इन्सुरेन्स, हेल्थ इन्सुरेन्स गरेको हुन्छ, हरेक महिना उसले तिरिरहेको हुन्छ, त्यो बापत उसले चाहिँ हेल्थ फेसिलिटी पाइरहेको हुन्छ। त्यहाँ चाहिँ हेल्थ इन्सुरेन्स तिरिसकेपछि बच्चाहरूलाई चाहिँ पुरै फ्री हुन्छ। अनि हामीलाई चाहिँ 70% डिस्काउन्ट हुन्छ। 70% डिस्काउन्ट हुँदा पनि हामीले चेक गर्न जाँदा केही रकम त तिर्नुपर्ने हुन्छ होइन। त्यो चाहिँ अब शिक्षाकै क्षेत्रमा होइन, हरेक कर्मचारीले कर तिरेको भएर शिक्षामा पनि उसले चाहिँ सुविधा पाएको हुन्छ, सरकारी स्कुल सबै अब फ्री भइहाले होइन। त्यो भएर चाहिँ एकदमै धेरै व्यवस्थित छ होइन। त्यो हुन चाहिँ नेपालमा हामी हरेकपल्ट सरकारलाई मात्रै दोष दिन्छौँ, तर कहिलेकाहीँ चाहिँ हामी नागरिकहरू पनि कतै न कतै चुकिरहेको अवस्था चाहिँ देखिन्छ। अब सामान्य कुरा बाटो काट्दादेखिका कुराहरू हुन् होइन, अथवा कर तिर्ने कुराहरूमा होस्, यो कुराहरूमा चाहिँ हामी नागरिकहरू पनि चुकिरहेको देखिन्छौँ। यसमा पनि हामी इमान्दार भएर यो मेरो देश हो, मेरो पनि दायित्व छ, मैले पनि गर्नुपर्छ भनेर गर्ने हो भने भोलि गएर जापान जस्तो हुन सक्दैन भन्न चाहिँ सकिँदैन।
भनेको यहाँ नेपालमा चाहिँ विशेष गरी राज्यले नागरिकलाई दिनुपर्ने अधिकार वा त्यो खालको सुविधाहरू पनि नदिएको र त्यो कारणले एउटा नागरिकले दायित्वबोध पनि नगरेको अवस्था चाहिँ मुख्य चुनौती मान्नु भएको छ।
त्यो चाहिँ दुइटै कुरा छ होइन। अब एक तरिकाको स्वतन्त्रता जनतालाई दिएको छ, तर गलत खालको स्वतन्त्रता दिएको छ कि सामान्य केही भयो भने नारा जुलुस निकाल्ने स्वतन्त्रता छ होइन, त्यो भनेको गलत स्वतन्त्रता हो कि। राम्रो कामको लागि आवाज उठाउनु जरुरी छ, तर त्यो आवाज उठाउने नाममा चाहिँ आफ्ना भएका भौतिक सम्पत्तिहरू तोडफोड गरेर आवाज उठाउने चाहिँ त्यो चाहिँ गलत प्रवृत्ति हो होइन। त्यसलाई चाहिँ अलिकति सही तरिकाले सरकारले छुट दिनुपर्छ। र अन्य कुराहरूमा सरकारले दिनुपर्ने दायित्व चाहिँ जस्तै स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा खुलेर दिने होइन, त्यस पछाडि अनि जनताले पनि आफ्नो दायित्व वहन गर्ने, त्यो भयो भने चाहिँ सबै कुराहरू राम्रो हुन्छ जस्तो लाग्छ।
त्यसो तपाईँ नेपालमा लामो समयदेखि विद्यालय सञ्चालक भएर पनि बस्नुभयो वा भनौँ लामो समयदेखि शिक्षण संस्थाहरूमा आबद्ध पनि हुनुभयो, त्यहाँ गएर पनि तपाईँले पढाउने नै काम गर्नुभयो। नेपालको शिक्षा क्षेत्रमा कतिपय समस्या तपाईँले देख्नुभयो होला वा त्यहाँका राम्रा पक्षहरू देख्नुभयो होला वा नेपालको शिक्षामा जुन पैसाको हिस्सा छ त्यहाँ पनि देख्नुभयो होला। नेपालको शिक्षा सस्तो महँगो के हो वा नेपालको शिक्षा गुणस्तरीय कम गुणस्तर के हो, के देख्नु भएको छ?
अब दुईटा कुरा हुन्छ यसमा होइन। अब पैसाको कुरा एउटा पाटो रहन्छ, अर्को चाहिँ गुणस्तरको कुरा रहन्छ। गुणस्तरको हिसाब गर्ने हो भने साउथ एसियन कन्ट्रीहरूमा शिक्षाको गुणस्तर राम्रो मानिन्छ, त्यसमा पनि नेपालको अहिलेको शिक्षा भनेको गुणस्तरीय नै छ, यो चाहिँ मान्नुपर्छ। तर कुन तरिकाले गुणस्तरीय मान्न सकिन्छ भने यो चाहिँ थ्योरिटिकल एजुकेसनको हिसाबले चाहिँ गुणस्तर छ। बच्चाहरूले यति धेरै ज्ञान पाएका हुन्छन्, थ्योरिटिकल ज्ञान पाएका हुन्छन् कि एउटा नेपाली बच्चाले विश्वको कुनै पनि व्यक्ति देशको शिक्षासँग प्रतिस्पर्धा गर्न सक्ने क्षमता राख्छ। त्यो चाहिँ एउटा चाहिँ थ्योरिटिकल पार्टबाट मात्रै।
तर अर्को चाहिँ के छ भने प्र्याक्टिकल पार्टमा चाहिँ नेपालको गुणस्तर देखिँदैन। जस्तै जापानमा चाहिँ प्राविधिक पक्षलाई चाहिँ बढी जोड दिएको हुन्छ। एउटा बच्चाले निश्चित स्तर पास गरिसकेपछि उसले पढेको ज्ञानलाई चाहिँ उसले त्यो जीवनमा उतार्छ अनि त्यसपछि ऊ आफू चाहिँ इन्डिपेन्डेन्ट हुन्छ, ऊ बाँच्न सक्छ भने नेपालको विद्यार्थी चाहिँ निश्चित स्तर पास गरे पनि उसले सिकेको ज्ञानलाई चाहिँ जीवनमा लागू गर्न सक्दैन र ऊ चाहिँ के भन्छ भनेअनुसारको उसको स्तर अनुसारको चाहिँ जागिर पाउन सक्दैन। त्यो अपर्च्युनिटी चाहिँ कहिलेकाहीँ आफूले क्रिएट गर्ने हो होइन। अब के भन्छ जबको अपर्च्युनिटी यहाँ छैन भनेर त्यसलाई दोष दिने भन्दा नि आफूले पढेको कुरा कति लागू गर्न सकिन्छ भन्ने कुरा चाहिँ ठुलो कुरा हो र यहाँ चाहिँ त्यो वातावरण छैन। र जापानको टेक्निकल एजुकेसन र नेपालको थ्योरिटिकल एजुकेसनलाई मिक्स गरेर अलिकति छुट्टै खालको बनाउने हो भने त्यो चाहिँ विश्वकै एउटा राम्रो स्तरीय शिक्षा बन्छ जस्तो लाग्छ। यो गुणस्तरको पाटो भयो होइन। अब पैसाको पाटोमा चाहिँ अब जापानमा पनि प्राइभेट स्कुलहरू छन्। जापानमा पनि प्राइभेट स्कुल, अब सरकारी स्कुल त फ्री नै भइहाल्यो, त्यहाँ चाहिँ अब सरकारले पुरै खानासम्म दिएको हुन्छ होइन। अब खाना पनि एकदमै हाइजेनिक खाना हुन्छ, त्यहाँ चाहिँ स्वास्थ्य मन्त्रालयकोबाट चेक गरेर आधिकारिक रूपमा चाहिँ सबै पास गरेर गरिएको खानाहरू हुन्छ। अनि अर्को कुरा चाहिँ प्राइभेट स्कुलमा त्यहाँ पनि महँगा स्कुलहरू छन्। त्यहाँ सामान्य हामी जस्तो सामान्य काम गर्ने कर्मचारीहरूले अफोर्ड गर्न सक्दैनन्। अब त्यो चाहिँ के रहेछ भने तर त्यहाँ पढाउने भन्दा पनि सरकारीमा पढाउने जापानिजहरू बढी हुन्छन् र सरकारीमा इनकेस कोटा पाइएन, त्यहाँ लामो टाइम पर्खिनु पर्ने भयो भने अनि प्राइभेटमा दुःख सुख हाल्ने एउटा जापानिजहरू हुन्छन्। र अर्को चाहिँ प्राय विदेशीहरूले चाहिँ अब भोलि के हुन्छ भन्ने हिसाबले इन्टरनेसनल स्कुलहरूमा प्राइभेट स्कुलहरूमा राख्ने अर्को पक्ष रहन्छ। र त्यहाँ चाहिँ त्यस्तो फी सम्बन्धी निर्धारण गर्ने कुराहरूमा त्यत्रो धेरै चाहिँ के भन्छ मापदण्डहरू छैनन्, त्यहाँ आफैले तय गर्छन् होइन। त्यहाँ पनि महँगा स्कुलहरू छन्। र यो नेपालको सन्दर्भमा चाहिँ जब प्राइभेट स्कुलको कुराहरू आउँछ, शिक्षा चाहिँ महँगो भयो भन्ने कुरा, यो महँगो सस्तो भन्ने कुरा चाहिँ हामीले नउठाउँदा राम्रो हुन्छ जस्तो लाग्छ। कसैले कुनै विद्यार्थीले म यति तिर्न सक्छु, कुनै अभिभावकले म यति मेरो छोराछोरीलाई शिक्षामा खर्च गर्छु भन्यो भने खर्च गर्न उसले पाउने अधिकार छ होइन। अब त्यसलाई चाहिँ शिक्षामा यतिसम्म हो है फी चाहिँ भन्ने कुरा चाहिँ फेरि सरकारले निर्देशन दिन सक्नु पर्यो, त्यसलाई लागू गर्न सक्नु पर्यो, त्यो चाहिँ आफ्नो ठाउँमा छ। र अर्को पक्ष चाहिँ सरकारी स्कुलको गुणस्तर उकास्ने हो र सबैलाई सरकारी स्कुलप्रति चाहिँ आकर्षण गर्ने हो भने प्राइभेट शिक्षा चाहिँ एउटा विकल्पको रूपमा मात्रै रहन सक्छ भोलि। यो चाहिँ अहिले चाहिँ बाध्यता भइरहेछ, हरेक अभिभावकले प्राइभेट स्कुल पढाउनै पर्ने बाध्यता छ, त्यो चाहिँ विकल्पको रूपमा रहन्छ। र फीको लागि त्यत्रो धेरै हामीले अब बहस गर्नुपर्ने जमाना छैन, कहाँबाट कहाँ पुगिसक्यो होइन। अब मैले यति तिर्छु भन्ने अधिकार मैले पाउँछु जस्तो लाग्छ एज अभिभावक।
जस्तो अन्त्यमा टेलिभिजन हेरिरहनुभएका समग्र दर्शक जो जापानमा पढाइका लागि होस् वा कामका लागि होस् जान चाहनुहुन्छ, उहाँहरूलाई तपाईँको सन्देश?
सर्वप्रथम त जापान जान चाहनुहुनेहरूको लागि त्यही हो, एउटा कुरा चाहिँ भाषा चाहिँ राम्रोसँग सिकेर जाँदा अति नै उत्तम हुन्छ। र अर्को कुरा चाहिँ म पनि टिचिङ फिल्डमा भएकोले नेपालीहरूको इङ्ग्लिस चाहिँ राम्रो मानिन्छ, राम्रो स्ट्यान्डर्डको होइन। हामी ब्रिटिस इङ्ग्लिस पढ्छौँ, अझै म त सरकारी स्कुल पढेर यहाँसम्म आएँ होइन भने अहिले प्राइभेट स्कुल बोर्डिङ स्कुल पढ्नेहरूको इङ्ग्लिस चाहिँ एकदमै राम्रो भएकोले इङ्ग्लिस अपर्च्युनिटी राम्रो छ होइन। त्यहाँ चाहिँ भोलि जस्तै इन्जिनियर्सको डिमान्ड राम्रो छ, अनि त्यो क्षेत्रहरूमा चाहिँ जाने बित्तिकै एक खालको लिङ्क बनाएर वेबसाइटहरूबाट आफैले अप्लाई गर्दा पनि त्यो अपर्च्युनिटीहरू पाउन सकिन्छ। र त्यहाँ गइसके पछाडि हामीले हाम्रो शिक्षा अनुसारको चाहिँ अपर्च्युनिटीहरू खोजौँ, त्यो चाहिँ पक्कै पनि पाइन्छ भन्दै उहाँहरूलाई शुभकामना दिन चाहन्छु।
कतै न कतै समस्या चाहिँ आफ्नो लेभलभन्दा तल्लो काम खोजेर त्यतै त्यतै रुमलिएका नेपालीहरू पनि रहे तपाईँको कुरा सुन्दा।
अब त्यो चाहिँ यस्तो हुन्छ, स्तर भन्दा पनि काम चाहिँ अब सबै समान मान्छ त्यहाँ होइन, कामको त कुनै ऊ नै भएन, स्तरै भएन। तर आफूले गर्न चाहेको काम चाहिँ के हो भन्ने कुरा चाहिँ आफूले बुझेर त्यो अनुसारको चाहिँ खोजी गऱ्यो भने त्यसमा चाहिँ बढी इन्ट्रेस्ट हुन्छ र बढी सफल हुन सक्ने सम्भावना भएकोले त्यो चाहिँ अपर्च्युनिटी खोज्नुहोस्, पक्कै पाइन्छ भन्ने शुभकामना दिन चाहन्छु।
हवस्, त्यो विषय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सुरजजीलाई।
वेबसाइट र सेटेलाइट मार्फत हामीले हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरूबाट हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, कार्यक्रम अर्थ सरोकार आजका लागि यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले नै पठाउनुभएका सल्लाह सुझाव र प्रतिक्रियाका आधारमा हामीले हाम्रो कार्यक्रमलाई अझै परिष्कृत बनाउँदै लगिरहेका छौँ र लैजानेछौँ पनि। तपाईँले हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ भने प्ले स्टोरबाट अर्थ सरोकार एप्लिकेसन डाउनलोड गरेर समेत हामीलाई सुन्न, पढ्न र हेर्न सक्नुहुनेछ। हवस् त, आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। अर्को साता फेरि भेटौँला। नमस्ते।
गुन्जिरहन्छ यो अर्थ सरोकार, बोलिरहन्छ यो अर्थ सरोकार, लेख्छ सत्य बोल्छ तथ्य अर्थ सरोकार, तपाईँ हाम्रो आफ्नै संचार अर्थ सरोकार।
अर्थ सरोकारका साथमा।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
Be in demand. BACCA.